गुणगान गर्ने अवसर दिनुभयो, धन्यवाद। र तपाईँको जीवित वचन तपाईँको दासलाई तपाईँले पहिल्यैबाट तयारी गरेर हाम्रो बिचमा ल्याइराख्नु भएको छ। हामी प्रार्थना गर्दछौँ, तपाईँको वचन स्वयं तपाईँको दासमा भइकन हामीसँग तपाईँ बातचित गर्नुहोस् अनि तपाईँको आत्माको शक्ति वचनको प्रकाशमा आफ्नो दासलाई हाम्रो बिचमा अनि सबै सुन्ने मानिसहरूको बिचमा एउटा आशिषको कारण मुखपात्रको रूपमा बनाउनुहोस्, प्रयोग गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। आत्माको स्वतन्त्रतामा, आत्माको शक्तिमा, अभिषेकमा तपाईँले आफ्नो दासलाई पहिलाबाट तयार गरेर यहाँ हाम्रो बिचमा ल्याउनु भएको लागि धन्यवाद। जे आज बिचमा तपाईँको दासले बाँडचुँड गर्नुहुनेछ तपाईँको वचनबाट सबै मानिसहरूको बिचमा र सबै मण्डलीको बिचमा एउटा आशिष, एउटा चुनौतीको कारण, एउटा औषधि अनि मानिसहरूको आत्मालाई, शरीरलाई, प्राणलाई बनाउने काम अनि नयाँ सृष्टितिर डोर्याउने कामको रूपमा तपाईँले आजको वचनद्वारा हामीलाई बातचित गर्नुहोस्। सारा आदर महिमा केवल हामी तपाईँलाई दिन्छौँ, ख्रीष्ट येशू प्रभुको नाउँ, आमेन।
Thank you so much Pastor Thomas Pastor उहाँ हुनुहुन्छ सिक्किमबाट। धन्यवाद दिन चाहन्छु। हाम्रो पास्टर थोमस खवास हाम्रो पास्टर हुनुहुन्छ। लङ टाइम हामीहरूले उहाँको फेसलाई देख्न पाउँदा हामीहरू खुसी भएको छौँ, आशिष भएको छौँ हाम्रो पास्टर थोमस खवासलाई। भन्दा उहाँलाई आउनुहोस्, हाम्रो वचनको निम्ति धन्यवादको वचनको निम्ति प्रार्थना गरिदिनु भएकोमा आउनुहोस्, हामी धन्यवादको ताली दिनेछौँ। पास्टर थोमस खवास पास्टरलाई हाम्रो ताली बजाउनेछौँ। अब हामीहरू सुन्दैछौँ, हामीहरू यति तपाईँहरू जोडिँदै हुनुहुन्छ। अहिले हेऱ्यौँ भने 18जना जोडिनु भएको छ। मरिमरि धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई, जोडिनु खुसी लाग्यो। हामीहरू यसरी नै 18जना जोडिनु भएको छ, खुसी लागेको छ। यसरी नै आउँदै आउँदै जोडिनुहोस्। अर्को मन्डे पनि यसरी नै 18जना जोड्दै जानुहोस्, हामीहरू खुसी हुन्छौँ। अनि तपाईँहरूको मुहारलाई देख्छौँ, हामीहरू खुसी हुन्छौँ। अनि तपाईँहरू पनि आशिष हुनु सक्नुहुन्छ यो सङ्गतिभित्रमा वचन सुनेर। अनि तपाईँहरूलाई यो समय ढिलो नगरेर हाम्रो पास्टर पिटर पास्टर हुनुहुन्छ काठमाडौँबाट, उहाँ आउँदै हुनुहुन्छ। आउनुहोस्, हामीहरू सबैजना मिलेर ठुलो ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ यो समयमा। आउनुहोस्।
हजुर, हस्, धन्यवाद। हजुरहरू सम्पूर्ण आदर गर्नुपर्ने हाम्रो गुरुजनहरू, साथै हाम्रो बिचमा सूचना र स्वागतमा जसरी यो मौका मलाई दिनुभएको छ, हृदयदेखि नै Global Healing Prayer Tower Ministry हाम्रो दानियल पास्टर लगायत सम्पूर्ण टिमलाई पनि मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र सँगसँगै आजको यो समय केही कुराहरू आफूले जानेका र सँगसँगै उत्साहका कुराहरू सेयर गर्ने मौका दिनुभएको लागि पनि विशेष धन्यवाद। र थोमस पास्टर बाउलाई पनि धन्यवाद, उहाँले हाम्रो बिचमा प्रार्थना गरिदिनु भएको छ, विशेष धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै हाम्रो बिचमा यो प्रार्थना टावरमा जोडिनुहुने, अनलाइनको माध्यमद्वारा, भर्चुअलको माध्यमद्वारा सहभागिता हुनुहुने सम्पूर्ण विश्वव्यापी नेपाली भाषी मण्डली सबैमा आदर सम्मान गर्दै आउनुहोस्, हामी अहिलेको यो विषयवस्तु सम्बन्धित रहेर नै हामी केही चर्चा परिचर्चा हामी गर्नेछौँ। अहिलेको
पास्टर अलिकति तपाईँको माइक, पास्टर तपाईँको अलिक माइक।
हजुर, समसामयिक विषयवस्तुमा हामी केही बेर चर्चा गर्नेछौँ र आशा छ हजुरहरूले आवाजलाई क्लियर सुनिराख्नु भएको छ। म आफ्नो विषय परिचय दिनुभन्दा पनि विशेष गरिकन एउटा विषयवस्तु जो अहिले विश्वभर संसारमा यो विषयवस्तु, जुन विषयवस्तु चाहिँ गर्भपतनको विषयवस्तु, एबर्सनको विषयवस्तुमा हामी चर्चा गर्नेछौँ। यो वास्तवमा यसमा हामी जानु अगाडि यहूदाको पुस्तकमा हामी पाउँछौँ, यहूदा 1 अध्यायको 17 पदमा म वाचन गर्नेछु, त्यस पछाडि अगाडि बढ्नेछु। तर प्रिय हो, तिमीहरूले चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टका प्रेरितहरूले अघिबाटै भनेका कुरा सम्झ। 18, तिनीहरूले भनेका थिए, आखिरी समयमा आफ्नै भक्तहीन वासनाको पछि लागेर गिल्ला गर्नेहरू हुनेछन्, फुट हाल्नेहरू हुनेछन्, संसारिक मानिस र पवित्र आत्मा नभएका मानिसहरू यी नै हुन्। 20, तर प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाऊ र पवित्र आत्मामा प्रार्थना गर। आफैलाई परमेश्वरको प्रेममा राख र अनन्त जीवनको निम्ति हाम्रा प्रभु येशूको कृपामा प्रतीक्षा गर। आमेन। आउनुहोस् हामी अगाडि बढौँ। यो विषयवस्तु अहिले हामीले नेपालको परिवेशमा मात्रै हामी देख्दैनौँ, विश्वभर करिबन मैले हेर्दै गर्दा, विकिपिडियामा अध्ययन गर्दै गर्दा, रिसर्चमा हेर्दै गर्दा 3 करोड, हजुर 3 करोड जनसङ्ख्या मानिसले चाहिँ एबोर्सन, मानव हत्या प्रक्रियामा निरन्तर सक्रिय भएको हामी देख्छौँ। र विश्वव्यापी रूपमा यो एउटा समस्याको रूपमा र सँगसँगै यसले मानिस कतिसम्म गिर्दैछ, मानिस पापमा कतिसम्म पर्दैछ भन्ने कुरा ठुलो एउटा विश्व सामाजिक सञ्जाल मात्रै होइन, मानव जगत र परमप्रभुको दृष्टिमा यो पापको सीमा घेरा नागेको अवस्थाहरू हामी देख्छौँ। पहिलो कुरो हामी गर्भपतन भनेकै के हो, गर्नु भनेको के हो भन्ने कुरालाई हामी चर्चा गर्छौँ। दोस्रो चाहिँ गर्भपतन गर्नुको प्रमुख रिजनहरूलाई हामी हेर्छौँ र त्यसै गरिकन तेस्रो चाहिँ मानव सृष्टिको बनावटलाई हामी चर्चा गर्छौँ र त्यसै गरिकन चौथो चाहिँ र गर्भपतन गर्नु के पाप हो या होइन भन्ने कुरा पनि कति कुराहरू अन्यलता र भ्रम भएको अवस्थाहरू पनि हामी देख्छौँ र गर्भपतनको इतिहासलाई पनि हेर्छौँ। यो चाहिँ कहिलेदेखि सुरुवात भयो, यो इतिहासमा के बाइबलमा पनि उल्लेखहरू गरिएका छन् र यो के रोकिनु जरुरत छ या छैन, यसले भोलिका दिन एकपछि मानवको अर्को हत्या, जस्तै हामी अहिले सेवा गरिराखेका छौँ, हाम्रा बुबा आमाले पनि हामीलाई गर्भपतन गराइदिएको भए सायद हामीले परमेश्वरको प्रशंसा गर्न, गवाही दिन र परमेश्वरको विषयमा निरन्तर प्रचार गर्न अवश्य पनि हामीले मौका पाउने थिएनौँ। परमेश्वरलाई धन्यवाद भएको होस् ताकि सबै पतित हुन अथवा गर्भपतन हुनबाट नै परमेश्वरले सुरक्षा दिकन यहाँसम्म परमेश्वरले तपाईँ र मलाई ल्याउनु भएको छ। यहाँनिर हामी अहिले यो वचनमा पढ्दै गर्दा हामी देख्न सक्छौँ, आखिरी समयमा आफ्नै भक्तहीन वासनाको पछि लागेर गिल्ला गर्नेहरू हुनेछन् र दोस्रो फुट हाल्नेहरू हुनेछन्। संसारिक मानिसहरू, सेकुलर मानिसहरू र पवित्र आत्मा नभएका मानिसहरू यिनै हुन्। 20ले भन्छ तिमीहरू चाहिँ अति पवित्र विश्वासमा दृढ हुँदै जाऊ। हामी यो चङ्गाई हुने कुरामा होइन, चङ्गाईको सेवकाईमा छौँ, तर पनि वास्तवमै भित्र आत्मिक एउटा चङ्गाईपन पनि हाम्रो लागि अति महत्त्वपूर्ण छ। हाम्रो मण्डलीको लागि सायद हामी कति मण्डली परिवारका होइन सदस्यहरूले थाहै होइन अगुवालाई अथवा मण्डलीका धर्मगुरुहरूलाई, सेवक सेविकाहरूलाई कुनै पनि जानकारी बिना नै विभिन्न गतिविधिको कारणले होइन, अनैतिकता गतिविधिको कारणले पनि पतन गरिराखेको अथवा गर्भपतन अवस्थाहरूमा निम्ताइराखेको अवस्थाहरू हुन सक्छ। आउनुहोस् हामी अगाडि बढौँ। पहिलो कुरो चाहिँ यो इतिहासलाई हेर्दै गर्दा, हामीले गर्भपतनको इतिहासलाई अध्ययन गर्दै गर्दा यो वास्तवमा हामी बाइबलमा पनि देख्छौँ। बाइबलमा यो विशेष गरिकन प्राचीन समयदेखि नै गर्भपतनको प्रचलन रहेको छ। प्राकृतिक रूपमा गर्भपतन गर्नेहरू आदिवासी जनजाति र अधिकांश लिखित स्रोत पाइन्छ। हामी गर्भपतनका प्रविधिहरू सामान्यतया प्रचलन नियमको अज्ञात अभिलेख चीन, भारत होइन, यो चीनमा चाहिँ सुरुवातमै भएको हामी देख्छौँ। अझै बाइबलमा चाहिँ हामी इजिप्टमा देख्छौँ। इजिप्टको कुरा चाहिँ 1550मा ईसापूर्वमा यो सुरुवात भएको हामी देख्छौँ। इतिहासलाई पल्टाउँदै गर्दा प्रस्थानको पुस्तकमा नि हामी देख्छौँ है। प्रस्थानको पुस्तकमा मोसा पनि कतिपटक होइन वास्तवमा इजरायलका घरानाका हरेक छोराहरू चाहिँ मारिने, गर्भमै मारिदिने राजाको आदेश आए पछाडि पनि यो पतन गर्ने जो इजिप्टमै यो सुरुवात भएको हामी देख्छौँ। त्यस पछाडि चीनमा पनि अत्याधिक रूपमा भएको हामी देख्छौँ। 2700 ईसापूर्वमा भएको हामी देख्छौँ। यो सुरुवातहरू यसरी भएको हामी लगातार देख्छौँ। र यसले अहिले कानुनी प्रक्रिया रूपले पनि, राजनीति क्षेत्रको रूपले पनि यसले ठुलो, होइन, तपाईँको स्थानहरू ओगट्दै आएको छ। र यसलाई स्वास्थ्य सम्बन्धी पनि केन्द्रित बनाएर तपाईँको, होइन त, पतन गर्न पाइने अधिकारहरू, कानुनहरू निर्माण गरेर सँगसँगै तपाईँको राजनीति क्षेत्रबाट पनि यसले ठुलो भूमिका निर्वाहहरू गरिराखेको छ। अघि पनि म यसो हेर्दै थिएँ, त्यसमा हेर्दै गर्दा नेपाल पनि तीव्र गतिमा अगाडि छ र सँगसँगै अफ्रिका पनि अगाडि रहेको हामी देख्छौँ। एकपछि मानव अर्को हिंसा, मानव विभिन्न किसिमले मानव जातिलाई नै मार्ने काम, नाश गर्ने काम आफ्नो विभिन्न क्षेत्रहरूबाट हुँदै गर्दा पनि हामी देख्छौँ, होइन, अहिले खानेकुराहरूले पनि एकपछि मानव प्रक्रियामा असर पर्दै आइराखेको छ। र सँगसँगै यो गर्भपतनले त झन् तपाईँको अदृश्य रूपले, जसले मानिसले आँखाले तुरुन्तै देख्दैन र यो फ्यामिलीभित्र मात्रै र एउटा भनौँ न आफ्नो पारिवारिकभित्र मात्रै यो घटना निरन्तर बढिराखेको छ। र देशको कानुनले पनि अनुमति दिएको कारणले र विभिन्न स्थान स्थानमा, चोक चोकमा अथवा बजार बजारको क्षेत्रमा पनि यसका केन्द्रहरू निरन्तर सक्रिय छन्। यो टिममा, यो क्षेत्रमा मानव हत्या र मानवको भ्रूण हत्या क्षेत्रमा निकै नै मानिसहरू सक्रिय रहेका हामी देख्छौँ। तर के परमेश्वरको दृष्टिमा के असल हो यो भन्ने हामी अध्ययन गर्दै गर्दा परमेश्वरको दृष्टिमा हामी बिस्तारै चर्चा गर्छौँ। र नेपालको कुरा गरौँ। नेपालको कुरा गर्दै गर्दा नेपालमा असुरक्षित किसिमले गर्भपतन सम्बन्धी अवस्थामा यो चाहिँ तथ्याङ्क हामीले 2014को, हजुर, 2014को तथ्याङ्कले बताएअनुसार प्रति घन्टा चाहिँ, हजुर, प्रति घन्टा जो रेकर्डमा सबै कुराहरू त भनौँ न एकुरेट नहुन सक्छ, सँगसँगै तपाईँको सबै डिटेल यो तथ्याङ्कभित्र रेकर्ड नहुन सक्छ, तर पनि आकलन गर्दै गर्दा प्रति घन्टामा 21 जना महिलाले, किशोर किशोरीले असुरक्षित गर्भपतन गरेको अवस्था हामी देख्छौँ। र प्रतिदिनमा 520 जना, हजुर, प्रत्येक दिनमा चाहिँ 520 जनाले गर्भपतन गराइएको, भ्रूण बालक बालिका गर्भमा रहेको परमेश्वरले सृष्टि गर्नुभएको मानवको हत्या भएको हामी देख्छौँ। प्रति महिनामा 15,512 जना, हजुर, महिलाद्वारा चाहिँ यसो भएको हामी देख्छौँ। यसमा याद गर्नुहोस्, सङ्ख्यात्मक हिसाबले यति छन् भने कसैको जुम्लिएको हुनसक्छ, कसैको सिङ्गल हुनसक्छ है, तर पनि याद गर्नुहोस् त, मानव हत्या कति सक्रिय रहेछ। प्रति वर्ष तपाईँले हेर्नुभयो भने, हजुर, हामीले अध्ययन गर्दै गर्दा नेपालमा मात्रै अध्ययन गर्दै विश्वभर नै हामीले हेर्दै गर्दा चाहिँ 3 करोड बताइएको हामी देख्छौँ। यतिसम्म परमप्रभुको दृष्टिमा मानव गिर्दै गिर्दै गएको अवस्था छ। मण्डली मात्रै होइन, मण्डलीभन्दा बाहिर रहेका समुदाय मानिसहरू पनि यो गिरावटमा अवस्थामा गइराखेको छ। ल, अब हामी यो अन्तर्राष्ट्रिय अनुसन्धान अथवा, होइन, महासन्धिहरूको सहमति जनाएको दस्तावेजमा हेर्दा गर्दा चाहिँ जनसङ्ख्या तथा विकासका कार्ययोजना सम्बन्धी कार्ययोजना अन्तर्राष्ट्रिय गोष्ठी सम्मेलनमा गरिएको निर्णयमा हामी देख्न सक्छौँ। बिजोगी कार्ययोजना तयार गरेको र सँगसँगै विकासका सहशाब्दिक लक्ष्यहरू लिएको र दिगो विकासका लक्ष्यहरू तयार गरेको देखिन्छ। यो प्रजनन अधिकारभित्र यसरी यो योजनाहरू लिएर विश्वभर पनि WHO ले पनि यो कुरा काम गरिराखेको छ। यस क्षेत्रमा अत्यधिक सहुलियत रूपमा औषधिहरू, औजारहरू, प्रयोग साधनहरू दिएको अवस्था छ। राष्ट्रिय संविधान हजुर, हाम्रो देशको राष्ट्रिय संविधान अनुसार चाहिँ तथा कानुन अनुसार चाहिँ नेपालको संविधान 2072 धारा 38 को 2 ले चाहिँ महिलाको हक भनिकन अधिकारै केन्द्र गरिदिएको छ हजुर। र प्रत्येक महिला सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ भनिकन कानुनमै यो उल्लेख गरिदिएको छ हजुर। आमाले चाहेको खण्डमा गर्भपतन गर्न पाउनेछन् भन्ने कुरा तयार गरिदिएको। र त्यसै गरिकन हामी देख्छौँ जनस्वास्थ्य सेवा ऐन 2057 नियमावलीमा पनि यो भएको हामी देख्छौँ। ल, विश्वमा असुरक्षित गर्भपतन सम्बन्धी केही तथ्यहरूलाई हेर्दै गर्दा चाहिँ विश्वमा लगभग वार्षिक हजुर 2 करोड 50 लाख, अहिलेको होइन, यो चाहिँ 2017 को, अहिलेको आँकडा चाहिँ 3 करोडभन्दा माथि बताइएको छ हजुर। 3 करोडभन्दा माथि छ भनिकन गर्भपतन गराउनेहरूको सङ्ख्या योभन्दा माथि छ भनिकन बताएको हामी पाउँछौँ। भनेपछि याद गर्नुहोस् त, एक दिनमा कति मानव हत्या हुन्छ र प्रति घन्टामा विश्वभरबाट कति जनसङ्ख्यामा मानवको हत्या भइराखेको छ र परमप्रभुको दृष्टिमा मानिस कतिसम्म गिर्दै र भनौँ न पापपूर्णमा जिउँदैछ। सायद हजुरहरूले पनि हिजो अस्ति पनि सुनिराख्नु भयो होला, सुन्नु भएको छ। विश्वमा हजुर अहिले तपाईँले 24, 25, 22, 23, 24, 25 तारिक लगातार हजुर विश्वका सारा कुना कन्तराहरू भूकम्पको कारणले हल्लाइएको छ। मानवमा एक किसिमको वास्तवमा यो एउटा कष्ट सङ्कटको बाटो भए तापनि यसले मानवमा एउटा धार्मिकताप्रति केन्द्रित पनि गर्छ र परमेश्वरको खोजी गर्नेतिर पनि मानिस छिटो फर्कन सक्छ। त्यसकारणले लगातार हजुर 22, 23, 24, 25, 26 तारिक हजुर, र यसै गरिकन तपाईँले हिजो अस्तिकै मात्र जुलाई 1, 2 होइन तपाईँको तारिक हेर्दै जानुभयो भने विश्वका सारा क्षेत्रहरूमा हजुर शक्तिशाली र समृद्ध देशहरू, विकसित राष्ट्रहरूमा समेत तरङ्ग मचिँदैछ हजुर। तरङ्ग एकदमै होइन, तपाईँको भूकम्पले मानिसमा एकदमै डर त्रास मचिँदैछ, जसले परमप्रभुतर्फ खोज्ने, परमेश्वरतर्फ झुक्ने, पश्चाताप गर्ने र परमेश्वरको नजिक आएर जिउने समयको लागि पनि एउटा अपर्च्युनिटी पनि हजुर, मौका पनि हो। त्यसकारणले हामी देख्न सक्छौँ प्रति वर्ष चाहिँ करिब 44,000 महिलाहरूले असुरक्षितको कारण, असुरक्षित गर्भपतनको कारणले ज्यान गएको छ। बालकको मात्रै होइन, बालिकाको मात्रै होइन, भ्रूणको मात्रै होइन हजुर है, गर्भमा रहेको भ्रूणको मात्रै होइन, आमाको समेत ज्यान गएको अवस्था छ। भनेपछि याद गर्नुहोस् त, जम्मा मृत्युको 7.9%, 5 देखि 13 प्रतिशतसम्म र मृत्युको असुरक्षित गर्भपतन कारणले हुने गरेको हामी देख्छौँ, रिसर्चले बताएअनुसार है हजुर। र अर्को सँगसँगै हामी ठुला ठुला विकसित राष्ट्रको कुरा गर्दै गर्दा पनि मेरो भविष्य हो, मेरो जीवन हो होइन, मैले छान्नु पाउनुपर्छ भन्ने हेतुले गर्दा पनि कता कता यो गर्भपतनको ठुलो विकास र सञ्जाल बढ्दै गएको छ हजुर। ल, गर्भपतन हजुर, गर्भमा भएको भ्रूण जन्मनु अघि नै बच्चाको जीवन अन्त्य गर्नुलाई गर्भपतन भनिन्छ हजुर, जसलाई हामी एबर्सन भनिकन पाउँछौँ, जो विभिन्न प्रक्रियाहरूद्वारा गरिन्छ। कतिले सिजर औजारहरू प्रयोग गरेर कटिङ गर्ने प्रयोगहरू गर्छन् भने कतिले केमिकलहरू प्रयोग गरेर होइन तपाईँको नाश गरेको अवस्था छ। र सँगसँगै अहिले त विभिन्न औजारहरू प्रयोग हुँदै आइराखेको छ। यसको कारणले एउटा भ्रूणको मात्रै हत्या हुँदैन, ताकि आमाको समेत ज्यान गएको अवस्था छ। अब जाउँ, यसका थुप्रै कारणहरू छन्। थुप्रै कारणहरूमा एउटा कुरा चाहिँ के भने परमेश्वरका छोराछोरीहरू, परमेश्वरमा आशा गरेका, विश्वास गरेका परिवारले पनि यो किन यो काम हुँदैछ भन्दै गर्दा एउटा कुरा चाहिँ वचनमा पालना नगर्नु नै हो हजुर। एउटा कारण चाहिँ यदि साँच्चै परमेश्वरलाई पछ्याएको हो, मण्डली आएकै हो, सेवा गरेकै हो भने याद गर्नुहोस्, वचनको पालना नगरेको कारणले यो क्षेत्रमा अग्रस्थानमा छ। र अर्को चाहिँ समाजको डरले पनि हजुर अनैतिकता सम्बन्ध राख्छ। त्यस पछाडि समाजले भोलि भविष्यमा के हुन्छ, इज्जत होइन, इज्जतमा दाग लाग्छ भन्ने हिसाब किताबले पनि, समाजको डरले पनि यो भनौँ न गर्भपतनमा सक्रिय मानिसहरू लागि परेको छ। बरु सम्बन्ध बिगार्छ, सम्बन्ध होइन, सम्बन्ध तपाईँको टुट्छ, तर पनि समाजको डरको कारणले पनि कता कता गर्भपतन क्षेत्रमै उनीहरू सहमतिमा जान्छन्, त्यस पछाडि आफ्नो खुसी गरेर जिउँछन्। र अर्को कुरा हामीले देख्दै गर्दा वैदेशिक कारणले पनि पारिवारिक एकता नरहनु र सँगसँगै वैदेशिक क्षेत्रमा सक्रियता रहँदै गर्दा तपाईँको शारीरिक सम्बन्धलाई अग्रस्थान राख्दै गर्दा अनैतिकताकै कारणले पनि यो गर्भपतनमा ठुलो पहिलो स्थान लिइराखेको अवस्थाहरू छ। र अर्को सँगसँगै मैले अहिले पनि भने अफ्रिका जस्तो क्षेत्रमा पनि जो धेरै कुरा समस्या छ भन्ने हामी सुन्छौँ पनि, रिसर्चले पनि बताउँछ, न्युजहरूले पनि बताउँछ, सँगसँगै अहिले त हामी गुगल अर्थ एप्लिकेसनले पनि तपाईँको विश्व भ्रमण गर्न सिकाउँछ, जान सकिन्छ, हेर्न सकिन्छ, होइन, तपाईँको अध्ययनहरू गर्न सकिन्छ, धेरै कुराहरू छन्। त्यसमा हेर्दै गर्दा पनि यो अनिकाल अथवा बेरोजगारीको समस्याको कारणले पनि यो पतन भएको अवस्था छ। र असुरक्षित सम्बन्ध र अन्य विविध कारणले पनि यो समस्या छ। नेपालमा चाहिँ धार्मिक र जातिको कारणले पनि यो समस्या छ हजुर। जस्तै तपाईँको जातिको कुरा गर्दै गर्दा साना र ठुला जाति छुट्याउने हिसाब किताबले गर्दै गर्दा पनि उनीहरूको सम्बन्ध साना जाति र ठुलो जाति भनिकन छुट्याइन्छ। त्यस पछाडि सम्बन्ध गाँसिएको अवस्थामा तोडिने, छुट्याउने, होइन, एकले अर्कालाई तपाईँको सँगै रहन नदिने अवस्था गर्छ। त्यस कारणले पनि यो समस्याहरू भएको हामी देख्छौँ। ल, विविध कारणहरू छन्। र अब जाउँ मानवको एउटा बनावटलाई हेरौँ। मानवको बनावटलाई हेर्दै गर्दा बाइबलले र सँगसँगै तपाईँले रिसर्चमा अध्ययन गर्दै गर्दा पनि वैज्ञानिकहरूको भनाइ चाहिँ अलिक फरक छ। तर हामी बाइबलमा अध्ययन गर्दै गर्दा चाहिँ मानव बनावटको इतिहासलाई हेर्दै गर्दा चाहिँ सुरुवातमा मानिसलाई आत्मा र प्राण अनि शरीर यो तीनवटा क्षेत्र है, तीनवटा कुरा चाहिँ मिलाएर परमेश्वरले आफ्नै प्रतिरूपमा होइन स्वरूपमा बनाउनु भएको हामी देख्छौँ। मानवको बनावट चाहिँ हजुर यहाँनिर तपाईँले चित्र पनि देख्नुहुन्छ, मानव बनावटको चित्र। एकजना मानिसले ऐनामा हेर्छ हजुर, एकजना मानिसले ऐनामा हेर्दै गर्दा याद गर्नुहोस् बाहिरी शरीरलाई देख्छ, तर भित्र हृदयको कुरालाई देख्न चाहिँ जटिल छ हजुर। याद गर्नुहोस् त, तपाईँले मानव शरीरमा आत्मा, प्राण र शरीर हुन्छ, जो पहिलो थेसलोनिकीको पुस्तकले यो कुरा बताउँछ। र उत्पत्ति 1:27 पनि हामी कुरा पाउँछौँ। भनेपछि हामी मानव शरीरको बनावटमा आत्मा, प्राण र शरीर छ भने, यो तीनवटा कुरा छ भने म तपाईँलाई याद दिलाउन चाहन्छु, कहिलेकाहीँ त्यो तपाईँ यात्रा गर्दै गर्दा तपाईँको शरीरले भन्छ, आहा यो कति राम्रो छ होइन, प्राप्त गर्न पाए हुन्थ्यो भनिकन इच्छा गर्छ। आत्माले भन्छ यो हुँदैन, यो खराब छ, यसले परमेश्वरदेखि हामीलाई पतनतिर लैजान्छ भनिकन तपाईँलाई आत्माले भन्छ। प्राणले भन्छ होइन, प्राणले के गर्छ, तपाईँलाई त्यो कार्य गर्न प्रेरणा दिन्छ हजुर। जस्तै मानिलिनुहोस् एउटा उदाहरणको निम्ति, कतै बाटोमा हिँड्दै गर्दा तपाईँले कुनै भनौँ न सुन चाँदीहरू भेट्नुभयो, अघिल्लो मानिस जाँदै थियो, त्यो मानिसबाट खसेको तपाईँले देख्नुभयो। शरीरले के भन्छ, तिम्रो लागि यो फाइदा छ, उसले नदेख्ने गरेर टिप्नु भनिकन सिकाउँछ शरीरले। आत्माले भन्छ उसको हो, उसको मेहनत हो, उसको परिश्रम छ, उसको पसिना छ, त्यस कारणले उसलाई नै जिम्मा दिनु इमान्दारी साथ भन्छ। प्राणले भन्छ होइन, यो त जुरुक्कै टिप, गोजीमा हाल भनिकन सिकाउँछ हजुर। याद गर्नुहोस् हजुर, शरीर र प्राणले हजुर। ल, अब हामी जान्न सक्छौँ यो तिनवटा कुरालाई हेर्दै गर्दा अवश्य पनि तपाईँ र मेरो लागि हामी हाम्रो बनावट, हाम्रो रचना संरचनामा हामी देख्न सक्छौँ आत्मा र प्राण र शरीर रहेछ। र यसै खण्डमा हामी हेर्दै गर्दा याद गर्नुहोस् त, अर्को मानव बनावटको रचनामा बाइबलले भन्छ, यर्मिया 1:5ले भन्छ हजुर, म छोटो रूपमा मात्रै पढेँ, गर्भमा रच्नभन्दा अघि नै चिन्ने चाहिँ परमेश्वर हुनुहुन्छ हजुर। त्यहाँनिर पढ्यौँ भने चाहिँ हजुर, भनेपछि गर्भमा आकार दिने नै परमेश्वर हो भने, गर्भमा रच्नु हुने नै परमेश्वर हो भने, अब याद गर्नुहोस् त, भ्रूण हत्या चाहिँ कसले गर्न पाउँछ? के उसलाई नाश गर्ने अधिकार मानवलाई छनौट छ? हामी मानव जातिले छनौट गर्न पाउँछ? आत्मा, प्राण, शरीर जो आकार परमेश्वरले दिनुहुन्छ, जो आकार र प्रकार मिलाउने परमेश्वर हुनुहुन्छ, त्यसको संरचना मानवको होल बडी नै संरचना दिने चाहिँ परमेश्वर हुनुहुन्छ भने हत्या गर्ने अधिकार कसलाई छ हजुर? अवश्य नै हामी यहाँनिर देख्न सक्छौँ। र तेस्रो चाहिँ हजुर, तेस्रो चाहिँ हामी देख्न सक्छौँ हिब्रू 4:13 हामी पाउँछौँ, परमेश्वरको दृष्टिमा हजुर, सृष्टिकर्ताको नजरमा अथवा हेराइमा, परमेश्वरको दृष्टि अघि चाहिँ उहाँको नजरमा हेराइमा चाहिँ कुनै पनि कुरा चाहिँ लुक्ने छैन। भनेपछि याद गर्नुहोस्, अहिले चोक चोकमा, हस्पिटलका कुना कन्तारामा यस्ता भ्रूण नाश गर्ने, मानवलाई, मानव संरचनालाई बिगार्ने कुरा बन्दैछ। त्यहाँनिर सक्रिय टोलीहरू छन्। याद गर्नुहोस् त कि उनीहरूले यो भन्दै गर्दा, यसलाई हेर्दै गर्दा परमेश्वरले रच्नु र परमेश्वर